थापालाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सल्लाहकार आदरणीय कमरेड मोहन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ कम्युनिस्ट हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। महानगर अध्यक्ष तथा प्रदेश सचिवालयलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेशका सल्लाहकार कमरेडहरू रहनुभएका कमरेडहरूलाई पनि अतिथि आसन ग्रहण
भव्य रूपमा सफल पारौँ र
असाध्यै खुसीको क्षणमा प्रवेश गर्दैछौँ। एकीकृत समाजवादीका बागमती प्रदेशका न्यौपाने आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। हामी सबैका नेताको रूपमा तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत र सँगसँगै पार्टी प्रदेशको लहर गरिदिन आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई म हार्दिक अनुरोध गर्दछु। र सबै कमरेडहरूले
भनेको छु। उपस्थित साथीहरू क्रमशः म नाम भन्नेछु र अगाडि बढ्नुहुनेछ। अरू साथीहरू सबैले थाहा पाउने गरी नाम घोषणा गरिदिनुहोस् भन्ने हुनाले म नाम वाचन गर्छु। म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन गराउनुको साथै तत्कालीन नेकपा एमाले पनि केपी ओलीकै कारण विभाजन भयो। संसद विघटन सहितका प्रतिगामी कदमका कारण नेकपा एकीकृत समाजवादी पार्टी मिति 78/5/9 गते पुनर्गठन गर्नु परेको तितो यथार्थता सबैका सामु छर्लङ्ग छ। नेकपा एकीकृत समाजवादी पार्टी गठनको बेलादेखि नै खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्ने भन्ने नै थियो।
रहनेछौँ र आजको कार्यक्रममा खास गरिकन कमरेडहरू जसरी लामो समय नेकपा एमाले हुँदै एकीकृत समाजवादीमा रहेर काम गर्नुभयो र आज त्यो पार्टीबाट अब हुन्न विचार एउटै आन्दोलन उही भइसकेपछि किन अलग अलग रहने, मूल धारमै जाने भनेर नेकपा माओवादी केन्द्रमा आउनु भएको छ। र म चितवन जिल्ला पार्टीको तर्फबाट आज प्रवेश गर्नुहुने उहाँहरू लगायत सबै कमरेडहरूलाई हार्दिक स्वागत।
लाल सलाम अभिवादन। आडा लागेका छौँ, आड लागेका छौँ। यति कुरा यहाँहरूले बुझिदिनु होला कि हामीले भरोसा गरेर, भरोसा मात्र होइन, यो पार्टीलाई फलाउने फुलाउने सबै कुराको जिम्मेवारी लिएर हामी यो पार्टीमा प्रवेश गरेका छौँ। हामीलाई रोक्नका लागि धेरै बारबन्देजहरू भए, धेरै घेराबन्दी भयो। हामीले प्रश्न भन्यौँ, हामी त बाटो लाग्यौँ, नेकपा माओवादी केन्द्रमा प्रवेश गऱ्यौँ, हामीले भनिदियौँ। त्यसैले म लामो कुरा नगरिकन।
अर्जुन पाठक, शङ्कर ढकाल, ऋषि उपस्थित। त्यसै गरी नेपाली समाजवादीका पूर्व जिल्ला
कार्यक्रम यति छिटै हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु र कमरेड कृष्णराज लवली, अरुण पीडित भण्डारी लगायत आज पार्टी प्रवेश गर्ने सबै महत्त्वपूर्ण कमरेडहरू, यो जिल्लाको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनका धेरै उतार चढावहरू भोगेर अनि आफ्नै जीवनका अनुभवबाट लेसन लिएर तपाईहरूले निकै साहसका साथ जीवनको उत्तर ठुलो सङ्ख्यामा काङ्ग्रेस एमाले परित्याग गर्ने लहर, म झापा गए पनि, मोरङ गए पनि, रूपन्देही गए पनि कैयौँ पार्टीहरूसँगै समाहित हुने प्रक्रियादेखि अगाडि बढ्दै गएको छ र केही दिनपछि गण्डकीमा एउटा ठुलै ध्रुवीकरण, एउटा ठुलो परिवर्तनसहित एमालेबाट हजारौँको सङ्ख्यामा पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यी सबै स्थिति हेर्दा र अब चितवन जिल्लामा आज भएको पार्टी प्रवेशको प्रकृति, यसको गुण हेर्दा यो सन्देश चितवन जिल्लामा मात्रै हुने छैन, यसको प्रभाव र परिणाम यो जिल्लामा मात्रै पर्ने होइन। मलाई विश्वास छ यसको प्रभाव फेरि देशैभरि पर्नेछ।
विदेशमा रहेका नेपाली युवाहरूमा पनि पक्कै पनि यसको प्रभाव पर्नेछ। अहिले नै यहाँ अस्ट्रेलियाबाट आएर पनि प्रवेश गर्नुभयो ज्वाइँले। त्यसो भएको हुनाले यसको प्रभाव विश्वव्यापी हुनेवाला छ। यति भनिसकेपछि मैले अहिले धेरै प्रशिक्षण गर्ने समय पनि छैन, तपाईहरुले मोटामोटी सुनिराख्नु भएकै छ। अब आउने सदनमा मैले प्रतिपक्षको हैसियतले वक्तव्य दिनेछु, तपाईहरु सबैले सुन्नुहोला ध्यानपूर्वक। त्यहाँ प्रशिक्षण त्यही हुन्छ, सदनबाट नै प्रशिक्षण गर्ने विचार। त्यसकारण मैले अहिले अरू धेरै भन्नु छैन। फेरि एकचोटि कृष्णराज लवली, अरुण पीडित लगायत आज पार्टी प्रवेश गर्ने तमाम कमरेडहरूलाई हृदयदेखि स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र तपाईहरुको योगदानको कदर हुनेछ भनेर म विश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु। यति भनिसकेपछि अन्तिममा अहिले उहाँहरू जुन पार्टीबाट माओवादी केन्द्रमा समाहित हुनुभएको छ, त्यो पार्टीसँग पनि मेरो फेरि नेताहरूसँग राम्रै संवाद छ। म फेरि यो प्रवेशले नेकपा एकीकृत समाजवादी अझ त्यसका अध्यक्ष लगायत माधव कुमार नेपाल लगायत अन्य नेताहरूसँग मेरो सम्बन्धमा कुनै असर पर्ने छैन भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले हामी समाजवादी मोर्चामा एउटा नयाँ अभियानका साथ काम गर्न खोजेका छौँ र फेरि म माधवजीलाई अझ विशेष रूपले भन्न चाहन्छु, यो फेनोमेना कृष्णराज लवली र अरुण पीडित भण्डारी लगायतका साथीहरू पार्टी प्रवेश गर्नको लागि म नेकपा माओवादी केन्द्रको अध्यक्षको केही मेहनत छैन, यो चितवन जिल्लाकै नेताहरू र कार्यकर्ताहरूको भूमिकाका कारणले भएको हुनाले कोही पनि साथीहरूलाई भ्रमित नहुन पनि म अपिल गर्न चाहन्छु। साथीहरूसँग मेरो सम्बन्ध यथावत समाजवादी मोर्चामा पनि वामपन्थी ध्रुवीकरणको निम्ति पनि निरन्तर चल्नेछ। बरु म के विश्वास गर्छु भने कृष्णराज लवली, अरुण पीडित भण्डारी लगायतका धेरै सिनियर र जनाधार भएका कमरेडहरूको आजको प्रवेशले एकीकृत समाजवादी र माओवादीको बीचको एकतालाई पनि अझ छिटो गर्न प्रेरित गर्नेछ, त्यसले आधार बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। फेरि सबै तपाईहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। बाट हिँड्दै गर्दा यो स्तरको पार्टी प्रवेश कार्यक्रम हुन्छ भन्ने कुराको जानकारी थिएन। अघिल्लो पटक आउँदा कृष्णराज लवलीसँग कुरा भएको थियो,